अहिले पछिल्लो समयमा नेपालमा घुँडा दुख्ने समस्या एकदमै आम बनेको छ। धेरै व्यक्तित्वहरूलाई मैले त के देखिरहेको छु भन्दा 40-45 वर्षका मान्छेहरूलाई नै घुँडा दुखिरहेको छ। कहिलेकाहीँ 30-35 वर्षकाहरू पनि घुँडा दुख्यो भन्दै आउनुहुन्छ। यो विभिन्न कारणले गर्दाखेरि घुँडाहरू दुख्छ र घुँडाहरू खिइने, घुँडाका नसाहरू च्यापिने, अरू पनि जोड्नीहरू विभिन्न कारणले दुख्ने गर्ने गर्छ। तर पनि एउटा एकदमै धेरै घुँडा दुख्ने प्रब्लम, घुँडा दुखेर एकदमै पीडित भएका व्यक्तित्वहरू मेडिकल हस्पिटलमा जाँदाखेरि डाक्टरहरूद्वारा एउटा औषधि कमनली लेखिन्छ, डासेरिन 50 mg। Nepali मार्केटमा यो डासेरिन भन्ने औषधि छ। यसका विविध ब्रान्डहरू आउने गर्छन्, विभिन्न ब्रान्डहरूमा यो पाइने गर्छ। तर पनि डिसिआर भन्ने एसियन कम्पनीद्वारा निर्मित यो एकदमै चलेको ब्रान्ड नेपालमा रहेको छ। र यो डासेरिन डिसिआर अथवा वाल्क अथवा धेरै नाम गरेर यो औषधि आउन सक्छ, त्यसमा केही पनि भएन। तर डासेरिन भन्ने औषधि हो र यसले वास्तवमा के गर्छ त नि भन्दाखेरि यसले अस्टियोआर्थराइटिस जुन छ, अस्टियोआर्थराइटिस भन्ने रोगमा काम गर्छ, जसले गर्दाखेरि हाम्रो जोड्नीहरूलाई कमजोर गराउने, जोड्नीहरूमा दुखाइ ल्याउने, सुनसन हुने काम गर्छ। त्यस्तै गरिकन अब यो हामी बुढापा हुँदै जाँदाखेरि उमेर अनुसारको एउटा दुखाइ आउने गर्छ। त्यो दुखाइलाई हामीले के भनिन्छ भन्दाखेरि डिजेनेरेटिभ जोइन्ट पेन भनेर भनिन्छ। यो डिजेनेरेटिभ जोइन्ट पेन खालका दुखाइहरू त्यसले गर्दा हुने समस्याहरूलाई पनि यसले कम गर्छ। यसले के गर्छ भन्दाखेरि हाम्रो शरीरमा जब दुखाइहरू बढ्छ, जोइन्टहरूमा दुखाइहरू बढ्छ, त्यहाँ इम्युनिटीको लागि त्यसलाई दुखाइहरू नियन्त्रण गर्नलाई इम्युनिटी बढी एक्टिभ हुन्छ, इम्युन सिस्टम एक्टिभ हुन्छ। त्यो इम्युन सिस्टमलाई यसले कम गर्छ, जसलाई इन्टरल्युकिन 1 बिटा प्रोटिन भन्ने हुन्छ। यो इन्टरल्युकिन 1 बिटा प्रोटिन भन्ने तत्त्वको उत्पादनमा हाम्रो शरीरमा यसले ब्रेक लाउने गर्छ, रुकावट ल्याउने गर्छ, जसले गर्दाखेरि यो खालको दुखाइहरू कम गर्न यसले मद्दत गर्छ। तर के हुन्छ भन्दा यो लामो समयसम्म खानुपर्छ। यसको डोज कस्तो छ भन्दाखेरि विशेष गरेर यो दिनको एक पटकसम्म एक हप्ता दिनसम्म चलाइन्छ भने त्यसपछि बिहान एउटा बेलुकी एउटा यसलाई कन्टिन्युसली 3 महिनादेखि लिएर अलि लामो 4-6 महिनासम्म, कहिलेकाहीँ एक एक वर्षसम्म पनि डाक्टरहरूद्वारा, अर्थोपेडिक डाक्टरहरू, हड्डीको डाक्टरहरूले प्रिस्क्राइब गरेको देखिन्छ। किन भन्दा यो हड्डी सम्बन्धी, यो जोइन्ट सम्बन्धीको दुखाइ एक दिन दुई दिनले नियन्त्रणमा नआउने भएको कारणले गर्दाखेरि लामो समयसम्म यसलाई दिइसकेपछि बल्ल यसले हाम्रो रोगलाई नियन्त्रण गर्ने गर्छ। त्यसले गर्दाखेरि यसले दुखाइ चाहिँ कम गर्दैन। त्यस कारणले अर्थो डाक्टरहरूले यसलाई पेन किलरहरूसँग, दुखाइ कम गर्ने औषधिहरूसँग पनि यसलाई चलाउने गरिन्छ। त्यस्तै गरिकन अब यसका साइड इफेक्टहरू के छ, विशेष गरेर यो खाने बित्तिकै यहाँहरूलाई कहिलेकाहीँ डायरियाहरू लाग्न सक्छ, पखालाहरू हुनसक्छ। त्यस्तै गरिकन यहाँहरूको स्किनहरू पहेँलो हुनसक्छ, पिसाबहरू पहेँलो हुनसक्छ। यसको साइड इफेक्टमा यो खाएपछि पेटहरू एकदमै दुख्ने, अप्ठ्यारो हुने, मैले भनिहालेँ पखाला पनि लाग्ने हुनसक्छ, साइड इफेक्टहरू आउँछ। यो कस कसलाई नदिने भन्दाखेरि विशेष गरेर हरेक औषधिहरूको एलर्जी हुनसक्छ। अब यो डाइसेरिनको एलर्जी भएका व्यक्तिहरूलाई यो डासेरिन दिन भएन र यहाँहरूले जुन लिभरका बिरामीहरू छ, जो किडनीका बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई दिनु भएन, सुत्केरी महिलाहरूलाई दिनु भएन र यतिकै कुनै पनि औषधि बिना डाक्टरको सल्लाहले यहाँहरूले खानुहुन्न। यो अन्डर प्रिस्क्रिप्सन बिक्ने औषधि हो। त्यसले यो औषधिको बारेमा मैले यहाँहरूलाई जानकारी दिएँ। यहाँहरूले खाइरहनु भएको छ आफ्नो डाक्टरको सल्लाहमा भने के औषधि रहेछ भन्ने ठुलो चासो छ भने यो भिडियो हेरेर सायद यहाँको चासो मेटियो होला, यहाँको जिज्ञासा मेटियो होला। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स, औषधि, स्वास्थ्य लगायतका अरू सम्पूर्ण जानकारीको लागि सब्सक्राइब गर्न यहाँलाई अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।